ल, सुरु गरौँ है त। नयाँ करारमा एउटा यस्तो खण्ड छ जुन एकदमै रहस्यमय मानिन्छ र जसमाथि धेरै बहस पनि हुन्छ। आज हामी त्यही खण्डभित्र पसेर हेर्नेछौँ। यो भनाइ प्रेरित पावलको हो। उनी यहाँ एकदमै अनिच्छापूर्वक एउटा गहिरो रहस्यमय अनुभवको बारेमा बताउँदैछन्। अनि यो सुन्ने बित्तिकै मनमा एउटा प्रश्न उठ्छ, आखिर यो तेस्रो स्वर्ग भनेको चाहिँ के हो? यो वाक्यांशको गहिराईमा पुग्न हामीले दुईवटा कुरा बुझ्नुपर्छ। पहिलो, त्यो बेलाको संसारले यसलाई साँच्चीकै एउटा यात्राको रूपमा कसरी हेर्थ्यो, र दोस्रो, पावलले त्यही शाब्दिक बुझाइलाई प्रयोग गरेर कसरी एउटा अझ गहिरो प्रतीकात्मक सत्य बताउन खोजिरहेका थिए। उनी यहाँ घमण्ड गरिरहेका थिएनन्। विभिन्न स्रोतहरूले के बताउँछ भने उनले त कोरिन्थका ती महाप्रेरितहरू विरुद्ध आफ्नो अधिकारको रक्षा गर्न यो कुरा भन्नु परेको थियो जो आफ्नै आध्यात्मिक अनुभवहरूको ठूलो फुर्ती लगाउँथे। पावलका शब्दहरूको प्रतीकात्मक शक्ति बुझ्न हामीले पहिले त्यो समयको शाब्दिक संसारबाटै सुरु गर्नुपर्छ। त्यो संसार जसको ब्रह्माण्डको नक्सा हाम्रोभन्दा एकदमै फरक थियो। यो कुनै अनौठो वा नौलो विचार थिएन है। त्यो बेलाका धेरैजसो यहुदी ग्रन्थहरूमा पाइने यो एउटा व्यापक र स्थापित ब्रह्माण्डीय दृष्टिकोण नै थियो।
अब यो स्लाइडको सबैभन्दा रोचक कुरा के हो भने यसले पावलको भाषालाई कति सजिलै व्याख्या गर्छ। उनका दर्शकहरूको लागि त ब्रह्माण्डको बनावट नै यस्तै तीन तहको थियो, यो सामान्य ज्ञान जस्तै थियो।
अनि यो कुरा पावलको लागि मात्र नौलो थिएन। उनी त्यो समयको एक परिचित रहस्यमय परम्पराका हिस्सा थिए, जहाँ मानिसहरू दिव्य क्षेत्रको यात्राको कुरा गर्थे। यसले गर्दा उनको दावी असाधारण भए पनि उनका समकालीनहरूले बुझ्न सक्ने खालको थियो। यो शाब्दिक पृष्ठभूमिको आधारमा हेर्दा उनका दर्शकहरूले यसलाई कसरी बुझे होलान् भन्ने त स्पष्टै छ। तर खास प्रश्न यो हो, के पावलले साँच्चै ब्रह्माण्डको नक्सा दिइरहेका थिए वा उनी यो भाषालाई कुनै अझ गहिरो कुरा भन्न प्रयोग गरिरहेका थिए? ल, अब त्यही गहिरो अर्थतर्फ लागौँ। यो व्याख्याले कुनै भौतिक ठाउँमा होइन, बरु त्यो अनुभवको बयान गर्नै नसकिने प्रकृतिमा ध्यान केन्द्रित गर्छ। केही विद्वानहरूको तर्क के छ भने स्वर्गको नक्सा बनाउन खोज्नु भनेको त मुख्य कुराबाटै भट्किनु हो। पावलसले यहाँ खगोल विज्ञानको पाठ पढाइरहेका थिएनन्।
यो दृष्टिकोणले के भन्छ भने तेस्रो स्वर्ग भन्ने शब्दले एउटा अतिशयोक्तिको रूपमा काम गर्छ। मतलब यो सम्भव भएसम्मकै सबैभन्दा परम, सबैभन्दा गहिरो आध्यात्मिक अनुभवलाई वर्णन गर्ने एउटा तरिका हो।
हो, यसले एकदमै राम्रोसँग मूल विचारलाई देखाउँछ। कुरा उचाइको होइन, तर त्यो दिव्य प्रकाश कति तीव्र र पूर्ण थियो भन्ने हो। त्यसो भए यहाँ कुरा दुईवटा देखियो, होइन त? एकातिर शाब्दिक यात्राको कुरा छ, अर्कोतिर प्रतीकात्मक अभिव्यक्तिको। तर पावलको खास उद्देश्य के थियो होला? के उनी ब्रह्माण्डको वर्णन गर्दै थिए वा शब्दमा व्यक्त गर्नै नसकिने कुनै अनुभवलाई संकेत गर्दै थिए?
यो निर्णय गर्नको लागि हामीले यो हेर्नुपर्छ कि पावलले आखिर यो कथा किन सुनाए त? जवाफले उनको वास्तविक ध्यान केमा थियो भन्ने कुरा छर्लङ्ग पार्छ।
यो अविश्वसनीय आध्यात्मिक उचाइबाट उनी तुरन्तै एउटा पीडादायी र नम्र बनाउने कमजोरीतिर मोडिनु नै उनको शक्तिशाली तर्कको केन्द्र हो।
यो संरचनाले के देखाउँछ भने उनको वास्तविक लक्ष्य प्रमोदनको वर्णन गर्नु थिएन, बरु उनी के तर्क गर्दै थिए भने साँचो आध्यात्मिक अधिकार ठूला ठूला दर्शनहरूबाट होइन, नम्रता र परमेश्वरमाथिको निर्भरताबाट आउँछ।
त्यसो भए अन्तिममा हामी कहाँ आइपुग्यौँ त? कुरा शाब्दिक र प्रतीकात्मक दृष्टिकोण मध्ये एउटा छान्ने होइन, बरु एउटाले अर्कोलाई कसरी अर्थपूर्ण बनाउँछ भनेर बुझ्ने हो।
उनका दर्शकहरूको शाब्दिक विश्वदृष्टि नै त्यो आधार थियो जसले उनका शब्दहरूलाई प्रतीकात्मक शक्ति दियो। अन्तत पावलको लागि मुख्य कुरा कहाँ पुगे भन्ने थिएन, तर त्यो अनुभवले मलाई के सिकायो भन्ने थियो।
अन्तत पावलले कुराकानीलाई स्वर्गको भूगोलबाट मोडेर हृदयको रूपान्तरणतिर ल्याइपुर्याउँछन् र हामीलाई एउटा अन्तिम विचारको साथ छोडिदिन्छन्। आध्यात्मिक जीवनमा वास्तवमा के कुराले महत्त्व राख्छ?